नमस्कार, मेरिक च्यानल टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत गर्दछु। र आज हामी सङ्गीत संसारमा एकजना यस्ता व्यक्तिलाई लिएर आएका छौँ, यस्ता एकजना व्यक्तिलाई उभ्याउन गइरहेका छौँ। उहाँ हुनुहुन्छ उत्तममणि बोजन। उहाँ एकजना सङ्गीतका पारखी हुनुहुन्छ अनि उहाँले आजसम्म सैकडौँ गीतहरू उहाँले आफै कम्पोज गरी उहाँले गाइसक्नु भएको छ भने विगतका समयहरूमा 90देखि 2000 सालको यो बिचमा उहाँले धेरैवटा गीत एल्बमहरू उहाँले श्रोताहरू समक्ष ल्याइसक्नु भएको छ। र उनै व्यक्तित्वका धनी उत्तममणि बोजन हामीसँग हुनुहुन्छ। तपाईँलाई हार्दिक स्वागत गर्दछु यस कार्यक्रममा। र है हाम्रो एउटा क्याजुअल गफ हो यो है। तपाईँले यो सङ्गीतलाई जसरी तपाईँले चुन्नुभयो, तपाईँ एकजना भूपू सैनिक पनि हुनुहुन्छ है। त्यो समयकाल है, अब देशकाल परिस्थिति अनुसार तपाईँले त्यो सेवा पुऱ्याउनु भयो देशलाई पनि। तर अहिलेको समयमा तपाईँले एउटा यसलाई यो सङ्गीतलाई तपाईँले एउटा कस्तो भन्ने जीवनसँग तपाईँले लिएर हिँड्नुभयो नि। पेसा त तपाईँको थिएै थियो एकपट्टि, तर सङ्गीतलाई तपाईँले लिएर हिँड्नुभयो नि त होइन।
हजुर।
त्यो सङ्गीतलाई लिएर हिँड्नुको कारण चाहिँ के छ?
यसमा कारण त केही पनि छैन है। सङ्गीत यस्तो चिज लाग्छ मलाई चाहिँ, अब त्यो सङ्गीत बेगर चाहिँ संसारै छैन होला जस्तो मलाई फिल हुन्छ है। अन्त सङ्गीतलाई धेरै नै मैले मन पराउने गर्छु सानैदेखि नै। अनि त्यही कारणले पनि मैले सङ्गीतलाई चाहिँ छोड्नु सकिनँ, सङ्गीतलाई सँगसँगै लिएर हिँड्छु।
तपाईँको कतिपय मेलोडी गीतहरू पनि छन् नि होइन, कतिवटा एकदमै माया प्रीतिको गीतहरू पनि हामी सुनिरहेका छौँ होइन।
हजुर हजुर
अहिलेको युवा पिँढीलाई सुन्नेहरू पनि छ है। तपाईँको धेरैवटा गीतहरू यस्तो पनि छ कि एकदमै भावुक गीतहरू पनि छ, मनलाई छुने गीतहरू पनि छ।
हजुर।
तीमध्ये सबैभन्दा राम्रो उत्कृष्ट गीत तपाईँलाई आफूलाई मन परेको चाहिँ कुन चाहिँ छ?
मलाई मन परेको खै अब कुन चाहिँ भनौँ मैले, धेरै छ, थुप्रैवटा छ गीतहरू मैले मन परेको है। त्यो मध्ये पनि छ एक दुईवटा गीतहरू, मेरो जिन्दगीको आकाङ्क्षाहरू च्यातेर गएका छ।
मेरो जिन्दगीको आकाङ्क्षाहरू च्यातिएर गएको छ। मेरो जिन्दगीको आकाङ्क्षाहरू च्यातिएर गएको छ।
अच्छा, यो हामी देखिरहेका छौँ है, तपाईँ गीत चाहिँ गाइरहनु भएको छ, बडो मिठो मिठो गीतहरू गाइरहनु भएको छ है। हामीले सुनिरहेका छौँ, दर्शकहरूले तपाईँको अडियो भिडियो पनि तपाईँले त्यसमा पनि तपाईँले गाइसक्नु भएको छ है, आइसकेको छ। अनि केही दिन अघि मात्रै एउटा गीत हामीले सुनेका थियौँ है, त्यो नाम चाहिँ अलिकति मलाई याद हुन सकेन, तथापि तपाईँलाई त धेरै याद छ है।
हजुर।
त्यो गीतको दुई लाइन सुनाइदिनुहोस् न।
गीतको बोल के भन्यो भर्खर सुनेको थिएन, सबिताको।
सबै।
एकान्तमा तिम्रो यादले सताउँछ उसै गरी, एकान्तमा तिम्रो यादले सताउँछ उसै गरी। यस्तै छ।
र तपाईँसँग यो गिटार है, हामी धेरै गिटार पनि हामी देखिरहेका छौँ है। घरमा तपाईँको धेरैवटा साजबाजहरू छन्, त्यसमा तपाईँको प्रायः प्रायः गिटार तपाईँले प्रयोग गर्नुहुन्छ। यो गिटार प्रयोग गर्नुको मूल उद्देश्य के रहेछ त? के चाहिँ यसमा के खुबी छ, तपाईँले किन यो गिटारलाई मात्र तपाईँ प्रयोग गर्नु चाहनुहुन्छ?
यो गिटार चाहिँ के भन्दाखेरि हुन्छ धेरै वर्ष भइसक्यो है। मेरोमा थुप्रै गिटारहरू छ, धेरै महँगो महँगो गिटारहरू पनि छ। तर यो गिटारलाई मैले योसँग चाहिँ मेरो आत्मा जोडिएको छ जस्तो लाग्छ सर है। किन भन्दा यो मैले जिन्दगीमा सर्भिस गरेर फर्स्ट पिए पाउँदाखेरि यो गिटार मैले त्यति बेला किनेको 1980मा।
अनि त्यति बेला यसको दाम थियो 250 रुपियाँ मात्र। त्यही भएर म यो गिटारलाई मैले धेरै माया पनि गर्छु है। जहाँ जाँदा पनि यसलाई नै बोकेर हिँड्ने मेरो एउटा साथी जस्तो भएको छ घरमा।
यो गिटारलाई नै प्रयोग तपाईँ बजाएर कतिवटा गीत चाहिँ तपाईँले कम्पोज गरिसक्नु भएको छ अहिलेसम्म?
यो गिटार बजाएर मात्रै 1000भन्दा धेरै गीत बनायो होला।
त्यति है।
हजुर।
त यसको तपाईँसँग बेजोड लगाउ छ गिटारसँग।
हजुर हजुर, एकदमै।
अच्छा, तपाईँले धेरै गीतहरू गाइसक्नु भएको छ, कम्पोज गरिसक्नु भएको छ है। तपाईँको प्रेरणा स्रोत चाहिँ को हुनुहुन्छ सङ्गीतमा? जो तपाईँलाई पनि एउटा प्रेरणा हुन्छ एकजना
प्रेरणाको स्रोत चाहिँ मेरो लागि मेरो स्वर्गीय दाजु दीपक बम्जन हुनुहुन्थ्यो है, मेरो घरकै आफ्नै दादा उहाँ नै हुनुहुन्छ। किन भन्दा मभन्दा पहिला जन्मिएर उहाँले हुन त केही गर्नु सकेन, तैपनि धेरै गीतहरू उहाँबाट नै मैले सिक्ने गर्थेँ, गाउने गर्थेँ है। ऊ नै हो मेरो प्रेरणा स्रोत नै मेरो दादा हुनुहुन्छ।
त सङ्गीतको कुरा गर्दाखेरि दार्जिलिङ पनि कम छैन है सङ्गीतको क्षेत्रमा होइन।
हजुर, पक्का पक्का।
अहिले झन् धेरै धेरै प्रगतिहरू गरिरहेको छ है। अहिलेको युवा पिँढीले धेरै सङ्गीतलाई धेरै माथि पुर्याइरहेको छ, अवस्थाहरू छ है। र दार्जिलिङ पहाडको साङ्गीतिक जुन एउटा माहौल छ, साङ्गीतिक जुन किसिमको एउटा के अरे समृद्धिको जुन कुराहरू छ है भइरहेको छ, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ त?
दार्जिलिङमा अब म त भन्नै हो भने त अब सबभन्दा धेरै सङ्गीतकार र गायक है, सङ्गीतको नै अब स्रोत नै दार्जिलिङ हो जस्तो लाग्छ है। दार्जिलिङमै वरिष्ठ कलाकारहरू जन्मेको ठाउँ हो यो है। त्यही भएर म चाहिँ दार्जिलिङलाई नै म सर्वस्व ठान्छु सङ्गीतमा चाहिँ, नेपालभन्दा पनि म दार्जिलिङलाई मान्छु।
नेपालीभन्दा पहिला दार्जिलिङले सोच्छ भन्छ होइन, सङ्गीतलाई पनि दार्जिलिङले पहिला सोचेको हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर,
दार्जिलिङले नि सङ्गीतको दुनियाँमा पनि सबभन्दा पहिला नै सोचेको हुन्छ भन्ने लाग्छ तपाईँलाई?
मलाई त्यस्तै लाग्छ। हजुर,
सबैभन्दा लोकप्रिय गायक चाहिँ को हुनुहुन्छ दार्जिलिङमा तपाईँको एकजना फेभरेट चाहिँ?
फेभरेट चाहिँ मलाई दार्जिलिङमा हुन्छ अब धेरै गायकहरू हुनुहुन्छ, धेरै सङ्गीतकारहरू हुनुहुन्छ है, तर मलाई एकदम मेरो हृदयले मनपर्ने सङ्गीतकार चाहिँ गायक चाहिँ मधुकर लोहनी हुनुहुन्छ।
त अहिले हामीसँग हुनुहुन्थ्यो सङ्गीत मिरिकको सङ्गीतलाई उर्वर बनाउने, नेपाली सङ्गीतलाई उर्वर बनाउने एकजना व्यक्तित्व उत्तममणि बम्जनजी। उहाँ नेपाली सङ्गीत क्षेत्रका एकदमै उत्कृष्ट एकजना गायक हुनुहुन्छ, कम्पोजर हुनुहुन्छ, शब्दकार हुनुहुन्छ, उहाँ खुदै गायक पनि हुनुहुन्छ र उहाँ एउटा नयाँ भेन्चरमा लागि पड्नुभएको छ। यसको निम्ति हामी मिरिक च्यानलको पक्षबाट उहाँलाई हार्दिक शुभकामना दिन चाहन्छौँ। साथै यो मञ्च हरेक कलाकारको लागि हामीले खुला राखेका छौँ। यहाँ सङ्गीतसित सम्बन्धित जो पनि यहाँ आएर उहाँहरूले आफ्नो कार्यक्रम प्रस्तुत गर्न सक्नुहुनेछ। र आजको यस कार्यक्रममा हामीले निम्त्याएका थियौँ हामी उत्तममणि दाईलाई र उहाँले पनि आफ्नो उत्कृष्ट समय दिएर यसरी सम्पूर्ण दर्शकवृन्दलाई उहाँले खुसी तुल्याइदिनु भयो। यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
र आगामी दिनमा उहाँ जस्तै व्यक्तित्वलाई हामी यस कार्यक्रममा निम्ताउनेछौँ भन्दै यस कार्यक्रमबाट म बिदा लिन चाहन्छु। धन्यवाद।